Hello everyone, welcome back to my channel. So आज भिडियोमा हजुरलाई स्वागत छ। जस्ट हामी चाहिँ आज पोखरा जानको लागि बस पार्कमा आएका छौँ। यो चाहिँ हाम्रो रिजर्भ गरेको बस हो। जस्ट हामी यहाँदेखि पोखरासम्म टुर जान लागेको छौँ। यहाँदेखि धेरै हामीलाई जानको लागि धेरै टाइम लाग्नेछ, लगभग 8-9 घन्टा। अनि हाम्रो चाहिँ प्यारो बस, राम्रो बस भनेको यो रिजर्भ गाडी पोखरासम्मको लागि राम्रो छ, बवाल छ हो कि नै। भरत भाइ पनि आइरहेछ, यसो गरिरहेछ। ओहो, मान्छे हेर्नु कति रहेछन् यताउता हेर्छ त मान्छेहरू भित्र गाडीमा आयो। गर्मी भएपछि के गर्नु त, बाहिर भित्र आउनु पऱ्यो। भाइले फेरि कहाँ जाऊँ भनेको त दाइको बिहा गरिदिन्छु गरेर नआउनु। सुमन पनि छ, सुमन सेट। यहाँ मेरो साथीहरू दिपक छ, दिप भाउजू, अनि को को टन्नै मान्छेहरू छन्। तर गाडी चाहिँ बवाल थियो। अनि हेर्न सक्नुहुन्छ हजुरले बाहिरको सिन, कर्णाली प्रदेशको स्टेडियम अगाडि राम दामी बवाल छ। अनि हामी चाहिँ अब गाडी हिँड्न लागेकोले अब हामी चाहिँ गाडीमा बसिसकेका छौँ। र सुमन र म चाहिँ हाम्रो सिट चाहिँ सँगै परेको थियो। अनि हामी चाहिँ सँगै बस्यौँ, किनभने अरूसँग कुरा नमिल्ने, सुमन र मेरो कुरा मिल्ने, धेरै सँगै बस्यौँ। सुमन खुसी छ, फेरि अब एक्जाम दिन जाने हो नि त, त्यही गर्दै हामी पनि गाडी हिँड्दै हाम्रो गाडी बाटोमा हिँडिहाल्यो। जसरी चाहिँ बुलबुलेको अगाडितिर यो धुलापेटीतिरको बाटो हो। अनि त्यहाँ चाहिँ हामी तेल सेल हालेर गाडी हिँडेको अवस्था हो यो। यता सरर लाएर गाडी साडी हिँड्छ। अनि राम्रो छ ठाउँहरू, हेर्न सक्नुहुन्छ कति राम्रो छ। अनि हामीले गर्मी पनि छ, एसी छ भने गाडी, तर एसी रहन्छ कि गाडीमा, खत्तम रहेछ गाडीमा, के गर्ने झ्याउ भयो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ फेरि कटेर यता वारी आइसक्यौँ। छिन्चु पुग्न लाग्यो हामीलाई। छिन्चु पुग्न अब जम्मा हामीलाई 15 मिनट बाँकी छ। अनि जस्तो हामी चाहिँ हिँडिरहेको छौँ। ऊ हरि पनि त्यहाँ छन्। हरि अघि भिडियोमा देखिन छन्, त्यही अहिले भिडियोमा देखेर हाई भनिरहेछन् तिनी फेरि हाउडे एक नम्बरको। के गर्ने म त, हामी त लास्ट चाहिँ सेकेन्ड लास्ट भन्छ नि, थर्डमा थियौँ हामी। त्यही त, यही गर्दै हामी अब छिन्चु आउनु लागेको छ। हेर्नु होला, छिन्चु बजार आउनु लागेको छ। कस्तो राम्रो देख्यो, हरियाली देखेछ कि यतातिर त पानी भएर पनि होला सायद। यो चाहिँ छिन्चुको बजार। अनि यहाँ चाहिँ त्यस्तो छैन, बाटो बनाउन लागेको रहेछ। जे होस् यहाँ चाहिँ राम्रो विकास गर्नु लागेको छ बाटो साटो बनाएर। अनि हामी अगाडि जाँदै थियौँ के अरे, बाटोमा अब धेरै मान्छेहरू कोही पनि थिएनन्। यो चाहिँ स्कुल हो, स्कुल पार चाहिँ स्कुलको नाम त थाहा भएन, स्कुल हो जस। अनि यहाँ चाहिँ हामी गाडी भएको ठाउँमा आउनु लाग्छौँ। जस गाडी भएको मान्छेमा झन् यहाँ कति धेरै मान्छे आउने, यहाँ के के हामीलाई लियो भन्छन्। म चुप्प लाएर बसेँ, किनभने यहाँ तलतिर मान्छेहरू फेरि बाहिरबाट मान्छेहरू आएर केही काँक्रा खाने हो के खाने हो भनिरहेको छन् नि त, त्यही भएर। अनि हामी चाहिँ सिधै आयौँ। त्यहाँदेखि आएर हामी सिधै यो बबैको पुल भन्ने ठाउँमा आएर बस्यौँ, किनभने यहाँ गाडी साडी हाम्रो ट्राफिकले रोकिदिएको रहेछ कि। ट्राफिकले बस्यौँ एक दिन जाममा लगभग आधा घन्टा जति हामी बस्यौँ। बस्दा बस्दा हेर्नु हालत कस्तो भएको छ मेरो। बाहिर 3-4वटा बस हाम्रो रोकिराख रिजर्भमा। अनि त्यही गर्दै बल्ल बल्ल छोडेर हामी चाहिँ राति हिँड्यौँ। त्यो हिँड्दा हिँड्दा हेर्नु अब कोलपुर पुग्यौँ राति 7 बजे। ढिला गर्दै त्यहाँको पुलिस आर्मीले गर्दाखेरि ढिला भएर हामी 7 बजे कोलपुर पुग्यौँ। कोलपुरलाई बाई बाई गर्दैछौँ। अनि त्यो बत्ती बलिरहेको छ, त्यो चाहिँ हाम्रो कोलपुरको बस पार्क एकदम राम्रो छ, आउनु होला होइन, राम्रो छ, दामी छ। अब राति हिँड्दै अब कति 8-9 बज्यो। हिँड्दा हिँड्दा अब हामी त भोक लाग्छ नि त, अब खाना खान आयो। त्यसपछि हामी यो कुन ठाउँ भन्ने हो, नाम पनि बिर्सेँ, चप्पलगढी हो कि कहाँ हो भन्ने ठाउँमा हामी चाहिँ खानासाना खायौँ यहाँ। अनि यो हरि भए ए खाना लगाएको अवस्था यस्तो छन्। मान्छे त धेरै प्याक थियो कि कति कति मान्छेहरू। बल्ल बल्ल हाम्रो एउटा बस थियो नि त, हाम्रो यो बस थियो, बस आएर हामी यहाँ बस्यौँ। यसपछि खानासाना रेडी भएको थियो, खानासाना खाएर हामी चाहिँ गाडीमा बस्ने अवस्था थियौँ। गाडीमा हिँड्यौँ। त्यसपछि गाडीमा हिँड्दा हिँड्दा यो भालु पहाड भन्ने, भालु पहाड यो चाहिँ पोखराको साइडमा पर्छ। अनि त्यहाँ आयौँ। त्यहाँ आएर बल्ल बल्ल केटाहरूसँग नास्ता सास्ता बिहान बिहान खाइयो। हेर्नु बिहानको कस्तो खानेको थोपडाहरू। बिहान चिसो थियो, मैले त अब एउटा मात्र लगाएको, चिसो भइरहेको थियो। त्यही गर्दै हामी अब पोखरा पुग्न 10-15 मिनट बाँकी थियो। बल्ल बल्ल हामी चाहिँ पोखरा पुग्यौँ। त्यहाँ पुगेपछि अनि सिधै कोठामा आयौँ। बिच बाटोमा टाउको दुखिरहेको थियो मलाई पनि। कोठामा आएर बल्ल बल्ल कोठा मिल्यो 2-3 ठाउँमा घुमेपछि। त्यसपछि हेर्नु कोठामा ठ्याक्क सिङ्गल सिङ्गल बेड रहेछ क्या, 6 जनाको लागि 6 जना बेड रहेछ। अनि हामी त्यो बेडमा चाहिँ बस्यौँ। म बस्ने बेड चाहिँ यहाँ हो।
अहिले बल्ल आनन्द लागिरह पोखरा पुगेर। अनि पोखरा पुगेपछि हामी स्कुल खोज्नुपर्ने हुन्छ। स्कुल खोज्नको लागि हामी गयौँ पौतारी लगभग 1-2 घन्टा हिँड्यौँ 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 अनि सुमन र म एकदम थाकेर चाहिँ यहाँ बसिहालौँ भनेर एकछिन बसिहाल्यौँ। सुमन पनि थाकेको, म पनि थाकेको, बसौँ। अनि तिनीहरू दुइटा फेरि आउँदै थियो कि बल्ल बल्ल दुईजना आयो। हामीले यति 1-1.5 घन्टा यिनीहरूलाई छोडिदियौँ कि पछाडि हामी यति फास्ट हिँड्यौँ कि होइन। सुमन पनि झ्याउ मानिरहेको थियो कि यिनीहरू बुढाबुढी कति ढिलो हिँड्छन्, हामी बहुत छिटो हिँड्छौँ भनेर। अनि जस्ट मेरो अरूको स्कुल भेटिसकेको थियो, मेरो मात्रै नभेटेको। अनि मेरो चाहिँ लास्टै टपमा रहेछ कि, माछापुच्छ्रेको टप छ नि, त्यहाँ आयौँ। हिँड्दा हिँड्दा बसौँ भनेर जब चौतारामा बसाल्यो यिनीहरूलाई। अनि यहाँ चाहिँ यो विन्ध्यवासिनी मन्दिर रहेछ कि एउटा। अनि त्यहाँ मन्दिरमा बसौँ एकछिन, आराम साराम गरौँ, अनि त्यसपछि जाम्ला भन्यौँ। अनि हेर्नुहोस् पछाडि कस्तो छ। यो चाहिँ मन्दिरको गेट विन्ध्यवासिनीको। यहाँ चाहिँ मान्छेहरू कति इन्डियन आउँछन्, विदेशीहरू, को को मान्छेहरू। यहाँ माथि जाने बाटो हो यो। अनि त पार्क रहेछ, राम्रो खालको पार्क रहेछ। मलाई फेरि रमाइलो लाग्यो कि त्यो पहिलोचोटि आएको रमाइलो लागेको। झ्याउ लागेको थियो। मेरो स्कुल चाहिँ माथि रहेछ कि, जस्तो हामी चाहिँ माथि मन्दिरबाट बाहिर जानु पर्ला भनेको मन्दिरभित्रबाट जानु मिल्दैन रहेछ, किनकि उता बाटो पनि थिएन। अनि त्यसपछि हामी फेरि झरेर फेरि त्यही बाटो रिटर्न भएर त्यहाँदेखि यो पुरै पाहाडहरू छन् त। यहाँदेखि उता जाऊँ भन्यौँ, ल ल ठिकै छ। त्यसपछि हामी हिँड्नेछौँ। अनि हिँड्दा हिँड्दा हाम्रो यहाँ बल्ल मेरो स्कुल भेटियो। यही हो मेरो स्कुल, श्री के राष्ट्रिय महाविद्यालय कि के थियो स्कुल नाम त्यस्तो। यो चाहिँ उहाँ कहाँ सारङकोट जाने बाटो, बागलुङ जाने बाटो। अनि हामी चाहिँ गाडीमा बसेर पृथ्वी चोक जानुपर्छ भनेर हामी पृथ्वी चोक गयौँ सिधै लागि। हेर्नुहोस् त्यही गाडीमा चाहिँ हामी लेक साइड जानुपर्छ, लेक साइड गएर डुङ्गासँग चढ्नुपर्छ भन्ने कुरा गऱ्यौँ। बल्ल बल्ल हामी लेक साइड पुग्यौँ। लेक साइड पुगेर हामी चढ्नु पर्ने हुन्छ डुङ्गा। अनि डुङ्गाको लागि हामी सबै रेडी भएर डुङ्गामा बसेका थियौँ। डुङ्गामा मलाई एकदम डर लाग्यो, यसमा त केही डर लाग्दैन, सेफ्टी लगायो भने त मलाई केही लाग्दैन होइन। अनि मजाले बस्यौँ, एकछिन पारी घुमौँ भनेर। यो चाहिँ हामी आउनलाई चाहिँ फ्रीमा आएको हामी है, आउने बेला पनि फ्रीमा आएको, जानलाई पनि फ्रीमा आएको, किनकि यो सबै हामीले अगाडि हरिको साथले चिनेर चाहिँ त्यही किनेर आयौँ। त्यो चिनिसकेपछि हामी चाहिँ अब महेन्द्र गुफा जानुपर्छ भनेर त्यसको तर्फ लाग्यौँ महेन्द्र गुफातिर। अनि हाम्रो चाहिँ महेन्द्र गुफा चाहिँ माथि एकदम टपमा रहेछ। हेर्नुहोस् मान्छेहरू कति लिचीको बुटा। यो चाहिँ हाम्रो गुफा, महेन्द्र गुफा भित्र चलो अब। आओ वाह, खतरा ठाउँ रहेछ यार। भित्र कहाँ कहाँ जाने अझै जाऊँ न। अन्त रहेछ त यार।
भित्रभित्र छ त।
कहाँ हो पानी? पानी रहेछ यार। जाम जाम। यो चाहिँ महेन्द्र गुफा हो यहाँ। कस्तो राम्रो ठाउँ छ, खतरा। यहाँदेखि भित्रभित्र जानुपर्ने छ यार, धेरै ठाउँ। चिसो है भित्र, चिसो छ, लास्टै चिसो रहेछ। अनि यो चाहिँ धर्मद्वार भन्दै थियो, उता के हो भन्दै थियो। अझै धेरै धेरै ठाउँ जान्छ यार यहाँदेखि त। इक्जाम हामी चाहिँ भर्खर दिएर भ्याएको, इक्जाम दिएर भ्याएको। चलो चलो जाम जाम। यहाँदेखि जाम। यहाँ चाहिँ भित्र जाने हो, एकदम अँधेरो छ क्या, ठाउँ ठाउँमा पानी चाहिँ यो छ यार।
मिसन नै छैन। महेन्द्र के मिसन दाइसँग उहाँको नाम मात्र मिसन, उहाँको कुनै मिसन नै छैन भन्छ।
यति हो यहाँसम्म ऊ पर्सम्म होला खै होइन। यहाँ रहेछ मन्दिर पनि धेरै छ है। खै यहाँ त धेरै ठाउँ छ, मान्छे कहाँ कहाँ यस्तै रहेछ जाने ठाउँ। हेर ठाउँ हेर, ए यो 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 अँधेरो ऊ भएर पनि होला यार। यहाँदेखि न सुई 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 आम्मामा यस्तो छ त यार। मोबाइल ल जाम टिका सिका हरि के छ यहाँ मन्दिरहरू धेरै छ। यो हाम्रो सुमनहरू यहाँ भाइहरू छन् टन्नै।
ल यता पनि देखाऊ, मेरो पनि छैन।
जाम न हिँड आउन अब के गर्ने, टिका सिका लाउने।
बुढा
जाम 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 जाम।
घरको दुःख बुझ्नुहुन्छ, राम्रो बाटो भन्नुहुन्छ। बाटो चिन्ने तपाईँ नै हो, गलत बाटो चाहिँ नहुनुहोस्।
लास्ट यहाँ रहेछ है।
शान्ति एउटा सम्बन्ध जरुरी छ। सायद कर्म नै ठुलो कुरा रहेछ, सङ्घर्ष नै एउटा जीवन हो बाबु। समय नै बलवान छ। समाज चिन्नुहुन्छ, शिक्षा बुझ्नुहुन्छ, जीवन बुझ्नुहुन्छ। सायद परिपक्वता आएको छ भने बाटो चाहिँ आफै बनाउनुहुन्छ कि केही कमजोरलाई हेरिँदैन यहाँ, हर उद्देश्यमा प्रतिस्पर्धा बन्छ।
र प्रतिस्पर्धाको जीवन हो यो। यहाँ कमजोरलाई हेरिँदैन बाबु, यो 21औं शताब्दीको युग हो। र स्वस्थ जीवन, शान्ति, दिन दशा चाहिँ नलागोस्। कर्म र सङ्घर्ष गरेरै खाने हो जीवन। अरूसँग माग्ने वातावरण चाहिँ नराख्नुहोस्। पहिला चाहिँ करियर बनाउनुहोस् है। कतिमा पढ्नुहुन्छ होला? विदेश जाने खुट्टा त तन्केर ल नाम निस्कोस्, लड्डु खान पाइएला।
नाइ लक्ष्य दिइरहेको ल
नेपाली भाइहरूको आशा देशमै बस्ने र देशमै गर्ने भन्ने सोच मलाई खुसी लाग्यो। केही गर्नुहोस्, प्रयास गर्नुहोस्। लोकसेवा आयोग तयारी गरेर सरकारी भयो भने देशमै बस्न पाइन्छ। ग्रह दशा नलागुन्, विदेशको निम्ति नियम चेन्ज हुनुहोस्। आयु अगाडि दीर्घायु, रोग दशा, ग्रह कष्ट, दिन दशा नलागुन्, लाने संस्कारमा होला।
धेरै छ कि गाह्रो यार। दिपकहरू कहाँ गएछन् के? दिपक, ए दिपकहरू कहाँ गयो तिनीहरू? हरि
लाने संस्कारमा होला।
अब यो भयो। जस्ट हामी चाहिँ अहिले यहाँदेखि कति बजी भनेपछि हाम्रो 3 बजेको बस छ, हामी त्यहाँदेखि फर्किने हो। जस्ट हामी टिका लगाएर चाहिँ यहाँ भ्याएको। अनि इक्जाम सिक्जाम दियो भने होइन, यो भित्तामै खतरा छ है। ओ यो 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 भयो, तर राम्रोसँग क्लियर देखेको छैन। त्यो दामी छ है। अनि यहाँ पनि रहेछ यार, म त झोला बोकेर हिँडिरहेको छु कि यहाँ झन्। यो मन्दिर यस्तो गर्नुपर्छ यहाँदेखि। हामी चाहिँ पूजासुजा गरेर निस्किसकेका छौँ होइन। हरि के लिएर आयो यता? हरि यता आएर, हरिले फेरि आज बहुत क्वेसन मिलान र खुब हिरो बनी पल्टेन आज। आज हरिको सीमा छैन। आज हामी Mahendra गुफामा है।
Welcome welcome.
यो सबै भिडियो चाहिँ म जोडेर हालिदिन्छु, अब हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, त्यही भन्दैछु। अबै दामी ठाउँ छ, पानीले पानी पऱ्यो। यो पनि हो, यो मूर्तिहरू रहेछ यार धेरै। यो के हो यार, यस्तो अँध्यारो बाटो जानु छ यार, चिसो छ यार होइन। ए महेन्द्र गुफा, महेन्द्र
150 भित्र छ यहाँ।
महेन्द्र गुफा हो। हेर्नु यो, ओहो चिसो रहेछ यार। ल केटाहरू हिँडिरहनु सबै ब्याग बोकेर 3 बजेको बस। ल ठाउँ छ यहाँ, राम्रो आउँछ होइन फोटो है। अब फोटो खिच्छौँ यहाँदेखि है, बाहिर भेटौँ ल। अब हामी त अब चमेरा गुफा पस्न लाग्छौँ यहाँ। चमेरा गुफामा लाइट बाल्दैछ, जाम जाम हिँड्नु न शुभम।
यो त हातले त काट्दै
हामी अब चमेरा गुफामा। ए कपाल तार्दैला चिल्ले होला है फेरि झर्ला। जाम जाम, अब हामी चाहिँ यहाँ जानु लाग्यो। ए जाम जाम भनेर यहीँ चमेरा गुफा यो अधरै अधरै यो यत्रो ढिस्का यो। जाम जाम, हिँड्ने ठाउँ यस्तो छ कि खतरा, बाटो पनि यस्तो खतरनाक छ कि हाँ टाउको ठोकिन्छ त्यहाँ।
ए लाइट लिएर भला त नहिँड्नु
ए छिटो अगाडि अगाडि नहिँड्नु क्या तिमीहरू।
कहाँ चमेरो खै के को गर्नु यस्तो?
छि गन्नाको टर्च बालेर आइज, टर्च बालेर चार्देला कपाल।
चमेराको पिसाब हो यो गन्नाको।
टाउकोमा त खस्दैन
ऊ माथि हेर न, भित्र चमेरो कति छ, ऊ माथि
खै। अँ यार, ए हल्ला नगर के। अँ हगेको पिसा फेरेको। छि आचा खस्यो यार।
फेरि पऱ्यो यार,
छि
पानी पनि होला।
ए हिँड के कहिले हेर्नु चमराहरू हो,
चमेरा हेर्नुहोस्, यो चमेरा गुफामा कति
यस्तो पिसाब होइन नि यो चुहिएको होइन नि,
चमेराहरू टनाटन के गर्नु लाग्छ तिमीहरू? चमेरा हेर्ने भन्दा यिनीहरू लास्ट मा चढ्ने यहाँदेखि चढ चढ।
चमेरो हेरिदियो।
कति धेरै हुन् के
ल ल ल,
जाम छ
यहाँ इन्डियनहरू फेरि हामी एकछिन पर्ख्यो अनि हामी जाम्ला गरे।
यहाँबाट त्यहाँ पुरै उ छ अरे के जाम छ अरे, यहाँबाट फर्कियो अनि तिमीबाट नछिर्नु अनि के छ र?
यही हो क्या चमेरा गुफा भनेको?
यही चमेरै हेर्नु त
यही हेर्नको लागि त आयो तिमीहरू। जाउँ ल। अब हामी निस्केको यहाँदेखि, किनकि बाटो ब्लक छ, इन्डियनहरूले ब्लक छ भने त्यही भएर निस्क्यो हामी। बत्ती त बाल न अगाडि देखिन्न क्या अगाडि।
अघि त ठुलो टर्च लिएर कहाँ हिँडेको लागि पछाडि पछाडि
गस्ती गरेको देखिन्न। यो पुरै चमेरा चमेरै भएको ठाउँ यो।
तर सब भरपुत्तै तल झर्को हाम्रो पुरै आँखा छपकै बसेर आएर क्या।
खाएको त पुरै चिल्ले एउटा
ल हामी गएको अब त गन्नाउँछ यार, छि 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 लास्ट गन्ना।
यस्तो यस्तो छ
त्यो त्यसले हगेको होला
यसले के खान्छ होला नि यसरी बसिरहेको
खै। चमेरा गुफामा यहाँ चमेरा चमेरा गन्ना लास्ट गन्ना।
त्यताको त्यहीँबाट निस्किने हो कि हामी पनि खास यार।
ए त्यो मान्छे प्याक छ नि त्यहाँ,
मान्छे प्याक भएर जाम भएर कस्तो छ
हामी जहाँ जाँदा ठिकै हुन्छ।
न न भन्छ र चाहिँ। हिँड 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 केटा छिटो।
म त त्यतैबाट निस्किन्छु है, त्यतैबाट निस्किन्छु म।
फेरि अरे जानु जानु
जाम
जाम जाम जाम
अलिक इन्क्लाइन गर्नु।
ल हुन्छ,
पक्कै गर्न छ है। यत्रो ढुङ्गाहरू छ। ए कहाँ गयो तिमीहरू?
राजु खै राजु
हिँड हिँड छिटो। यहाँ त बहुत प्याक भइदियो यार, मान्छेहरू टनाटन टर्च चलाएर। ए हरि कहाँ गयो हरि?
हरि
वनको चरी अनि हरि परको चरी भन्ने है। चढ यार हिँड्नु त बाटो हिँड्नु अब बल्ल घाम निस्क्यो जस्तो। कस्तो बाटो पनि यहाँ कस्तो छ यार यो बाटो। अब हामी चाहिँ चमेरा गुफादेखि बाहिर निस्केको, किनकि यहाँ यति धेरै मान्छेहरू छन्। त्यही माथि लास्टै गर्न छ यहाँ। यहाँ हुँदैछन्। ल यही हो भ्लग आजको पोखराको लास्ट भइयो। यो च्यानलमा गर्नु सब्सक्राइब सब्सक्राइब सब्सक्राइब।
उताबाट जानु।